ठिक छ। अर्को चाहिँ के हुन्छ भने एग अफ इम्प्लान्टेसन। यो पाँचवटा शब्द मैले बोलेँ, के के भने ओभा, अर्को हुन्छ ओभम, अर्को चाहिँ के हुन्छ फर्टिलाइज एग, अर्को चाहिँ के हुन्छ जाइगोट, अर्को हुन्छ एग फर इम्प्लान्टेसन। ठिक छ, यति कुरा बोलेँ मैले, वा सेल अफ इम्प्लान्टेसन, जे बोले पनि गलत छैन। पहिलो कुरा बताइदिउँ, ओभा भनेको यो एउटा ग्यामेट्स मात्रै हो। ओभा के भयो? ग्यामेट्स भयो। कुन ग्यामेट्स भयो? फिमेल ग्यामेट्स भयो। भने स्पर्म चाहिँ के हुन्छ? मेल ग्यामेट्स भयो। ठिक छ। ग्यामेट्स भनेको के भयो भन्दाखेरि जसले कुनै पनि आफ्नो शारीरिक क्रोमोजोम बोकेका युनिट एकाइलाई हामी ग्यामेट्समा राख्छौँ, जो प्रजननमा भाग लिन्छ, हैन। त्यस्तै पुरुषको एउटा क्रोमोजोम, पुरुषको क्रोमोजोम बोकेर बनेको ग्यामेट जो प्रजननमा भाग लिन्छ त्यसलाई भन्छौँ स्पर्म, र महिलाको क्रोमोजोम बोकेर जसले प्रजननमा भाग लिन्छ त्यसलाई भन्छौँ ova. So ova is just a female gamete. याद गर्ने, याद गर्नुभयो? ओभा के भयो त? फिमेल ग्यामेट भयो। तर ovum is not the gamete. त्यसरी बोल्छौँ हामी, धेरै ठाउँमा बोल्छौँ, तर त्यो गलत बोल्छौँ। ठिक छ, लोकसेवाको प्रचलनमा त्यो गलत बोल्छौँ भने ध्यान दिनु होला। भने हामीसँग हुन्छ ovum, fertilize egg, zygote, egg of implantation. यो चारवटै कुरा चाहिँ के हो भन्दाखेरि एउटै कुरा हो। Ovum is equal to zygote is equal to fertilize egg is equal to egg for implantation बोल्दै गर्दाखेरि यो चारका चारै कुरा एउटै हो मित्रहरू, याद गर्नुहोला। जो चाहिँ फर्टिलाइजेसनदेखि लिएर 2 हप्तासम्मको समयलाई भन्छ। त्यही भएर यो ओभमको साइडमा जुन जिरो छ त्यो जिरो जिरो होइन, त्यो फर्टिलाइजेसन हो। सो फर्टिलाइजेसनदेखि 2 हप्ताको समय छ भने त्यसलाई हामी के भन्ने त? ओभम भन्ने, वा त्यसैलाई जाइगोट भन्ने, वा त्यसैलाई फर्टिलाइज एग भन्ने। क्लियर हुनु होला तपाईँहरूले है, सबैजना यो क्लियर हुनुभयो जस्तो मलाई लागेको छ, I hope. भने अर्को हामीसँग चाहिँ यसमा के हुन्छ भने इम्ब्रियो, यसलाई हामी भन्छौँ नेपालीमा भ्रूण। नेपालीमा यसलाई हामी के भन्ने भयो त? भ्रूण भन्ने भयो। ठिक छ। भ्रूण भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो साथीहरू, यो भनेको ओभम पछाडिको अवस्था हो, पहिलो कुरा हो। ओभम पछाडिको वा जाइगोट पछाडिको अवस्था हो। यसलाई हामी सेकेन्ड स्टेज अफ लाइफ पनि भन्छौँ। के भन्छौँ अब यसलाई हामी? Second stage of life. So always the first stage of life is ovum and the first gamete of life is ova and spermatozoa, and the first process of life is that goes to fertilization. Clear हुनु होला है। भने सेकेन्ड मोस्ट स्टेज वा सेकेन्ड स्टेज अफ लाइफ वा the stage after the ovum भन्यो भने यसलाई हामी के भन्छौँ भन्दाखेरि हैन इम्ब्रियो, भ्रूण भन्छौँ। यो भनेको झन्डै 2 देखि 8 हप्ता हो। एउटा यो सोर्समा फरक हुन सक्छ कहिलेकाहीँ, भने अर्को यसको कुनै कुनै बुकमा 9 हप्ताबाट चाहिँ यो सुरु हुन्छ। त्यसले गर्दाखेरि दिमागमा के राख्नु पर्यो भन्दाखेरि 8 हप्ता पार गरेर 9 हप्ता लागिसकेपछि बच्चा कहाँ जान्छ त? भ्रूणमा जान्छ। त्यही भएर 8 हप्ता कम्प्लिट होउन्जेलसम्म त्यो बच्चा कहाँ छ त? इम्ब्रियोमा छ भन्ने कुरा याद गर्नु होला। सो 9 हप्ता लागिसकेपछि that turns to foetus, त्यो कहाँ जान्छ? फिटसमा जान्छ हैन। तर 2 देखि 8 हप्तासम्मको जुन समय हुन्छ त्यसलाई हामी के भन्छौँ? इम्ब्रियो भन्छौँ। क्लियर हुनु होला। त्यसलाई हामी के भन्छौँ? Embryo. This is the embryonic part भन्ने कुरा हुन्छ। भने इम्ब्रियोमा प्रायः जसो बच्चा के अवस्थामा हुन्छ भन्दाखेरि अर्गानोजेनेसिस प्रोसेसमा हुन्छ, प्रायः जसो उसको अङ्ग भङ्ग बन्ने निर्माणमा हुन्छ। तर त्यो कुराहरू हामी फेरि गरौँला, कुनै च्याप्टरमा छ त्यो पनि। तर समय याद गर्नु पर्यो, 2 हप्तादेखि 8 हप्तासम्मको समयलाई हामी यो भन्छौँ। यदि अप्सन प्रश्नमा आउँदै गर्दाखेरि यदि अप्सन नम्बर 1 मा 2 देखि 8 छ, 2 देखि 9 छ भने एकर्डिङ टु मी तपाईँले दिने जवाब भनेको 2 देखि 8 हो। यदि अप्सनमा 2 देखि 7, 2 देखि 9, 3 देखि 10 यस्तो छ भने तपाईँले दिने जवाब भनेको 2 देखि 9 हो हैन। त्यही भएर इम्ब्रियोको केसमा the first choice of right answer is goes to 2 देखि 8 हप्ता and second choice of right answer is goes to 2 देखि 9 weeks. But clear cut कुरा गर्ने हो भने हैन, कुनै पनि बच्चा आफ्नो आमाको पेटमा 8 हप्ता पार गरिसकेपछि 9 लाग्दा त्यो बच्चा फिटस कहलाउँछ भने त्योभन्दा अगाडि र 2 हप्ता पार गरेर तेस्रोमा लागेको बिचको अवस्थालाई हामी के भन्छौँ त? इम्ब्रियो भन्छौँ। तर त्यसरी आजसम्म सोधेको छैन, न सोध्नेवाला छ, यो तपाईँको क्लियर नलेजको लागि हो। तर हैन।
Right answer is there 2 to 8 weeks, ladies and gentlemen, हैन? यसलाई ध्यान दिनु होला। अर्को आउँ हामीसँग पेरिनेटल पिरियड, सरी फिटस। फिटसमा यहाँ हामीसँग के छ भन्दाखेरि fetus is goes to 9 weeks, 9 हप्तादेखि लिएर बर्थ जन्मसम्म। यसको तिन चारवटा कुरा हामी यसरी बोल्न सक्छौँ। कसरी बोल्न सक्छौँ भन्दाखेरि एउटा चाहिँ तपाईँले के याद गर्नुहोस् भन्दाखेरि यसमा तपाईँले यसैमा अर्को के लेख्न सक्नुहुन्छ भन्दाखेरि 9 विक टु हैन टर्म पनि लेख्न सक्नुहुन्छ तपाईँले, 9 विक्स टु टर्म। टर्मको मतलब के हुन्छ? The appropriate time of gestation where the baby can get delivery, हैन? त्यो समय त्यस्तो राम्रो समय जहाँनिर के हुन्छ भने बच्चा अब जन्मको लागि एकदम तयार छ र हेल्दी छ, हैन, सुहाउँदो अवस्थामा छ, हो यस्तोलाई हामी के भने त टर्म। यो टर्मको लागि हामी चाहिँ के छ भने यो हुन्छ। अब यो पनि छैन भने तपाईँसँग अर्को पनि राइट एन्सर यसको हुन सक्छ, त्यो भनेको that's goes to अर्को, ठिक छ नि बस, के लेखेँ मैले 9 हप्तादेखि लिएर 40 हप्ता, किनकि 40 विक्सलाई हामी एउटा matured and complete and one of the most adequate of time of the gestation जहाँ टर्म हुन सक्छ, होइन, त्यो समय राख्थ्यो भने यो सबै शब्द याद हुनुपर्छ। मान्छेलाई के छ 9 हप्तादेखि लिएर जन्म याद हुन्छ, ठिक छ बाबा, त्यो राम्रो कुरा हो। यदि बाइदिवे तपाईँसँग बर्थको सट्टामा त्यहाँनिर होइन 9 हप्तादेखि लिएर 37 योभन्दादेखि 38, अब त्यो 38 वाला राइट एन्सर हुँदैन फेरि साथी, यो याद गर्नु होला। स्ट्यान्डर्ड प्रोटोकल फलो गर्नै पर्छ हामीले कि यो लोकसेवा पास गर्नको लागि, हैन। त्यसले गर्दाखेरि या कि 9 महिनादेखि लिएर जन्मसम्म भन्ने शब्द तपाईँले याद गर्नुहोस्, त्यो राम्रो कुरा हो। यदि 9 हप्तादेखि लिएर टर्मै भन्ने शब्द इङ्ग्लिसमा TERM, pre term, pre term, post term यस्तो टर्महरू हुन्छ, हैन। टर्मै भन्ने शब्द लेखिदिएको छ भने तपाईँले टर्मै लेख्नु पर्यो, टर्मै जान्नु पर्यो साथीहरू, हैन। यदि तपाईँसँग चाहिँ के छ भने 9 विक्स टु हैन 37 विक्स, 38 विक्स, 42 विक्स यस्तो लेखिदिएको छ भने कृपया गरी मैले भनेको कुरामा सुन्नुहोला, त्यसको बेलामा राइट एन्सर 9 हप्तादेखि 40 हप्ता is the best answer. Clear छ? सो यो तीनवटै कुरा चाहिँ के हुन सक्छ त फिटसमा हुन्छ, यो लागू हुने कुरा भनेको तपाईँले। Okay, so let's come to point number नेक्स्टमा perinatal period, ladies and gentlemen, हैन। पेरिनेटल पिरियडको कुरा गर्ने हो भने यो क्लियर कुरा बुझ्नु होला। पहिला म यसको बारेमा हल्का बुझाइदिउँ कि त्यस्तो अवस्था जहाँबाट बच्चा जन्माउन सकिन्छ र बच्चा जन्मेको पछिल्लो एक हप्तासम्मको समयलाई वा पिएनसी जहाँ गर्छौँ नि हामीले तीनवटा भिजिट गर्छौँ नि, हो त्यहाँसम्मको अवस्थालाई हामी के भन्छौँ त पेरिनेटल भन्छौँ भन्ने कुरा विचार गर्नु होला। So perinatal is the condition sorry from where कि डेलिभरी हामी गराउन सक्छौँ र बच्चालाई पिएनसी गर्दछ भने कि 1 विकको अवस्थासम्मलाई हामी के भन्छौँ भने यहाँनिर पेरिनेटलमा राख्छौँ। अब तपाईँ पुरानो कुनै कुनै किताब पढ्नु हो भने त्यसमा अलिकति तपाईँको कन्डिसनहरू फरक पर्न सक्ला, होइन? होइन भने यसमा एकदम क्लियर कट कन्सेप्ट छ। के क्लियर कट कन्सेप्ट छ भन्दाखेरि गर्भावस्था भएको, गर्भावस्थालाई हामी इङ्ग्लिसमा जेस्टेसन भन्छौँ मित्रहरू, याद गर्दै जानु होला ल। गर्भावस्थालाई हामी इङ्ग्लिसमा के भन्छौँ? जेस्टेसन भन्छौँ। त्यो जेस्टेसनको 22औं हप्तादेखि लिएर 22 विक्सदेखि लिएर बच्चा जन्मेको एक हप्तासम्मको जुन पिरियड हुन्छ त्यो पिरियडलाई हामी चाहिँ के भन्ने भयो भन्दाखेरि त पेरिनेटल पिरियड। त्यसलाई हामी के भन्ने भयो? पेरिनेटल पिरियड हामी यसलाई भन्ने भयो, ठिक छ नि? So that's known as perinatal period, ladies and gentlemen. Clear छ भन्ने कुरा। सो यसलाई हामी पेरिनेटल पिरियड भनेका छौँ भने गर्भावस्थाको 22 हप्तादेखि लिएर जन्मेको एक हप्तासम्मलाई हामी that is known as the perinatal period, यसलाई हामी पेरिनेटल पिरियडमा राख्छौँ। क्लियर हुनु होला। सो यो पेरिनेटल पिरियडको विषयमा हामीले कुरा गर्दै गर्दाखेरि अर्को हामीले कहीँनिर कहीँनिर 28 हप्तादेखि लिएर एक हप्तासम्मको समय पनि हामी पढ्छौँ होला, हैन? त्यो पढ्दै गर्दाखेरि कन्फ्युज हुने होइन, बाँड्ने हो यसलाई। कसरी बाँडिदिने हो भने पेरिनेटल पिरियड भनेको प्रेग्नेन्सीको 22 हप्तादेखि लिएर बच्चा जन्मेको एक हप्तासम्मको अवस्थालाई हामी पेरिनेटल भन्छौँ भने अर्को पुरानो कन्सेप्ट के थियो भन्दाखेरि 28 हप्तादेखि लिएर जन्मेको एक हप्तासम्मको समयलाई हामी भन्दैछौँ। त्यही भएर अब अप्सन आउँदै गर्दाखेरि तपाईँको पहिलो चोइस अफ राइट एन्सर भनेको 22 हप्तावाला हो। यसलाई ढुक्काउनुहोस्, लक गर्नुहोस्।
ठिक छ, 22 हप्तावाला हो। अबको केही दिनपछि यो 20 हप्ता पनि बन्दैछ। क्लियर छ नि? त्यसले गर्दाखेरि पेरिनेटल पिरियडमा हामीले यो कुरा चाहिँ ध्यान दिनु होला। सो जेस्टेसन भएको, गर्भावस्था भएकोदेखि लिएर बच्चा जन्मेको एक हप्तासम्मको समयलाई हामी केमा राख्छौँ त? पेरिनेटल पिरियडमा राख्छौँ। क्लियर हुनु होला। भने अर्को हामीसँग यहाँ ध्यान दिनु होला, पोस्ट नियोनेटलमा एकछिनमा हामी जाउँला। पहिलो कुरा यस हैन, यहाँ शैलेन्द्रजीले एउटा कुरा लेख्नुभयो कि 22 हप्ता is the period of viability. No, yes, but period of viability is starting from 22 हप्ता। यसरी लेख्नु हो भने झन् मजा आउँछ कि हैन। तपाईँको भ्याबिलिटी एज अफ the भन्दाखेरि के हो भन्दाखेरि त्यस पछाडि बच्चा जन्माउने हो भने केही न केही कारणले हामी बच्चा बचाउन सक्छौँ हो, बच्चालाई हामी के गर्न सक्छौँ? बचाउन सक्छौँ भने that is the age known as the period of viability dear ladies and gentleman हैन। त्यसलाई हामी के भन्छौँ? पिरियड अफ भ्याबिलिटी हामी त्यसलाई भन्छौँ साथीहरू है। हस्, यो कुरामा ध्यान दिनु होला। So that is the period of viability. I hope you could understand everything हैन। तपाईँहरूले बुझ्नुभयो होला यो सबै कुराहरू। ओके छ त? ओके छ भन्ने कुरा हो। सो नियोनेटमा जाउँ। नियोनेट भनेको के हो भने बर्थ टु 21 8 डेज भन्ने कुरा हो। भने यसैमा हामीले अर्को कुरा भन्दाखेरि ओ सरी हैन, यसलाई कहिलेकाहीँ हामीले लेस देन 1 मन्थ बेबी पनि भन्छौँ है, ठिक छ, यसलाई पनि भन्छौँ। अर्को कुरा हामी यसलाई हैन बर्थ टु हैन, त्यो बर्थ टु यसलाई 1 मन्थ पनि हामी भन्छौँ है। तर यो बोल्दै गर्दाखेरि बर्थ टु 1 मन्थ है, सरदरमा जन्मेकोदेखि लिएर एक महिनासम्मको बच्चालाई हामी चाहिँ यसमा राख्छौँ हैन। अब तपाईँलाई अलिकति त्यो क्वेसनमा अलिकति थोरै पनि ट्विस्ट हाल्न कोसिस गर्ने हो भने त्यो ट्विस्ट हाल्दाखेरि अब हामीसँग एकदम यसको एक्ज्याक्ट एकदम 24 क्यारेटको सोन जस्तै यसको जुन एन्सर छ त्यो भनेको जन्मेदेखि लिएर कहाँसम्म हो भन्दाखेरि त that's goes to 28 days confirmed हैन, 28 दिन हो। तर कहिलेकाहीँ यसलाई व्यवहारिक पक्षलाई जोडेर वा हल्का ट्विस्ट गर्न मन लागेर यिनीहरूले चाहिँ के गर्न सक्छ भने तपाईँलाई सोध्न सक्छ हैन। के सोध्न सक्छ भन्दाखेरि less than 1 month, less than 7 days, less than यति भन्ने कुरा आउन सक्छ। यस भन्ने कुरा हो। म हजुरलाई एउटा कुरा बताइदिउँ, जहिले पनि एप्रोप्रिएट एन्सर लेस देन टाइपमा आयो भने 1 month is the right answer. Okay, less than 25 days पनि हालिदिन सक्छ, लेस देन 24 दिन पनि हालिदिन सक्छ, लेस देन 27 डेज पनि हालिदिन सक्छ। त्यो हेर्दाखेरि, सुनिँदाखेरि, बुझ्दाखेरि काहीँ न काहीँ तपाईँलाई हल्का डिस्टर्बिङ लाग्ला, तर त्यो होइन। यसको जहिले पनि राइट एन्सर भनेको लेस देन भन्यो भने 1 मन्थ, यहाँदेखि यहाँसम्म भने 28 दिन हैन, भने सरदरमा कति महिनाको बच्चा भने 1 महिनाको बच्चा। So birth to 1 month could be also the right answer. त्यही भएर अप्सन खेल्नु होला है, सबैलाई याद छ। अब आउँ इन्फ्यान्टमा। इन्फ्यान्टको कुरा गर्ने हो भने बर्थ टु 1 इयर हैन, बच्चा जन्मेदेखि लिएर 1 वर्षसम्मको अवस्थालाई हामी के भन्ने त इन्फ्यान्ट, ठिक छ। बच्चा जन्मेदेखि लिएर 1 वर्षसम्मको अवस्थालाई हामी चाहिँ के भन्छौँ त इन्फ्यान्ट भन्छौँ। क्लियर हो भन्ने कुरा। So that goes to infant, okay भन्ने कुरा हो। सो अब हामीसँग चाहिँ के आउँछ भन्दाखेरि टर्म बेबीको कुरा आउँछ हैन। टर्म बेबी भनेको चाहिँ के हो भने between 37 to 42 weeks and 259 to 293 days भनेको छौँ हामी त्यसलाई हैन। 37 देखि 42 हप्तासम्मलाई हामी चाहिँ टर्म बेबी भन्छौँ, यो विक्समा हो। तर तपाईँलाई दिनमा सोध्यो भने कतिौँ दिनदेखि लिएर कतिौँ दिनसम्मको बच्चालाई चाहिँ हामीले टर्म बेबी भन्ने त भन्दाखेरि याद गर्नुहोला 258 दिनको बच्चा भनेको प्रि टर्म बेबी हो है। यदि बच्चाको डेलिभरी 258 दिनमा भएको छ भने that is the preterm. यदि बच्चाको जन्म 294 दिनमा भएको छ भने that is post term. Clear हुनु होला, ठिक छ। तर बच्चाको डेट 259 दिन भन्दा माथि र 293 सम्ममा जन्म भएको छ भने त्यो बच्चा टर्ममा जन्मिएको हो भन्ने कुरा बुझिन्छ। ओके, सो यो कुराहरूमा तपाईँले याद गर्नुपर्छ। सो what is the weeks 37 to 42 weeks and 259 to 293 days है। यति कुराहरूलाई तपाईँहरूले यसमा समावेश गर्नुहोला भन्ने कुरा हो। Okay, so 37 to 42 weeks, weeks 259 to 293 days भन्ने कुराहरू यसमा हामीलाई देखिन्छ। यति कुराहरूलाई तपाईँहरूले याद गर्नुहोला। यति स्लाइडमा हामीले मित्रहरू पढ्दै गर्दाखेरि मैले हजुरहरूलाई एउटा कुरा यसमा छुट्याइदिन्छु, त्यो भनेको त्यो पोस्ट नियोनेटल पिरियड। साथीहरू, यो यसलाई एकचोटि हेर्नुहोस् त, यहाँनिर पोस्ट नियोनेटल पिरियड, यसलाई मैले बोल्ड पारेँ। एउटा नयाँ शब्द हुन सक्छ वा तपाईँहरूले पढेको पनि हुन सक्छ तपाईँहरूलाई भन्ने कुरा हो भने। So this is the post neonatal period. This post neonatal पिरियडको मतलब चाहिँ के हो भन्दाखेरि पोस्टको मतलब पछाडि, नियोनेटलको मतलब नियोनेटको अवस्था पछाडि। त्यही भएर सरदरमा यसलाई हामी के भन्छौँ भने 28 दिनदेखि लिएर 365 दिनसम्मको अवस्थालाई हामी के भन्छौँ त पोस्ट नियोनेटल भन्छौँ। याद गर्नु होला, क्लियर छ भन्ने कुरा हो। अब मैले यसमा एउटा अर्को पनि कुराहरू तपाईँसँग कहाँ कहाँ जोड्नुपर्छ भने म जोड दिइरहेको छु ल साथीहरू। अब जस्तो कि यो 1 मन्थको साइडमा यो नियोनेट छ, यो नियोनेटलाई पनि काहीँ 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 नै मैले देखिरहेको हुन्छु, फेसबुकदेखि बुकहरूमा अलिक कन्फ्युज बनाइरहेको हुन्छ। कन्फ्युज हुने नै होइन, के हुने नै होइन भने जहाँ नियोनेट छ त्यसको साइडमा स्लाइसमा तपाईँले NEWBORN newborn, newborn neonate एउटै कुरा हो। कहिलेकाहीँ मान्छेले के गरिदिरहेको हुन्छ भने भर्खर भर्खर जन्मेको 2-3 घन्टाको बच्चा होइन, 1-2 दिनको बच्चालाई जनाइरहेको हुन्छ न्युबर्न। नो, ठुलो वाला नो है। के याद गर्नु भन्दाखेरि neonate and newborn are quietly same. त्यसमा हामी अब कन्फ्युज हुनेवाला छैनौँ, प्लिज, ठिक छ। सो जे नियोनेट छ त्यही न्युबर्न छ, क्लियर हुनु होला। भने बाँकी जुन birth to 28 days, less than 1 month, birth to 1 month, यो सबै कुरा हाम्रो एकदम फोकस हुनुपर्छ मित्रहरू भन्ने कुरा छ। भने बरु एउटा चाहिँ तपाईँहरूलाई के याद गर्नु पर्यो भन्दाखेरि तपाईँले यहाँनिर अर्ली नियोनेट भनेर बरु बुझ्न सक्नुपर्छ। अर्ली नियोनेट भनेको के हो भन्ने कुरा आउन सक्छ। ओके, ठिक छ। त्यसलाई हामीले फर्स्ट 7 डेज है, के भन्छौँ हामी यसलाई FIRST, first होइन 7 डेज होइन, पहिलो 7 दिनसम्मको बच्चालाई हामी अर्ली न्युबर्न भन्ने हो भने लेट न्युबर्न भनेको वा लेट नियोनेट भनेको चाहिँ के हो भने 7 दिन पछाडि र 28 दिनसम्मको बिचको बच्चालाई हामी चाहिँ के भन्छौँ भने त लेट नियोनेट भन्छौँ भने अर्ली नियोनेट मिन्स what भनेको बच्चा जन्मेको, सो 0 to 7 days, यसलाई हामी यस्तो गरेर 0 to 7 days, अब यहाँ यो 0 भनेको बर्थ कहलाउँछ, माथिको 0 फर्टिलाइजेसन कहलाउँछ। यो कुराहरू तपाईँले बुझ्नुपर्छ, क्लियर छ भन्ने कुरा हो। सो पहिलो 7 दिनलाई अर्ली नियोनेट, 7 दिनदेखिलाई पछाडिलाई, अब यसैमा हामी एउटा कुरा लेट नियोनेट जोड्ने नै हो भने हामीले के जोड्न सक्छौँ भन्दाखेरि लेट नियोनेट होइन, लेट नियोनेट लेट नियोनेटको विषयमा हामीले कुरै गर्नु पर्यो भने हामी कसरी कुरा गर्ने त भन्दाखेरि तपाईँले दिमागमा राख्नुपर्ने कुरा यही हो कि 7 to कति त भन्दाखेरि 28 डेज। साथीहरू, यसलाई काहीँ काहीँ तपाईँहरूले झुकिनु होला, 7 हुन्छ, कहिले काहीँ यदि तपाईँलाई काहीँनिर तपाईँले कसैले 8 देखि 28 डेज है भनेर दियो भने मित्रहरू नमान्नु होला। कुनै पनि सोर्स र बुकमा 8 देखि 28 भन्ने शब्दै छैन। क्लियर छ? 7 देखि 28 राइट एन्सर हो हैन, 8 देखि 28 गलत जवाब हो साथी, यसलाई मैले हटाइदिएँ है, क्लियर हुनु होला। त्यसले गर्दाखेरि नियोनेट न्युबर्न एउटै कुरा हो, अरू कन्फ्युजन हुने ठाउँमा कहीँनिर देख्दिनँ। बर्थदेखि लिएर 28 दिन सबैलाई क्लियर कट थाहा छ, हुनु पनि पर्छ, सही पनि छ हैन। लेस देनमा सोधेको कुरा less than 1 month is good answer, less than दियो भने 1 month is good answer भने तपाईँको रेन्जमा दियो भने birth to 1 month is second choice of right answer र birth to 28 days is the सबभन्दा पर्फेक्ट एन्सर। क्लियर हुनु होला। Thank you so much. त्यसमा अर्ली नियोनेट एन्ड लेट नियोनेटको कुरा मैले तपाईँलाई भर्खर गरिहालेँ भने अर्को हामीसँग चाहिँ के हुन्छ भने टर्म बेबी हैन। अर्को हामीसँग यहाँ के छ, टर्म बेबी छ। टर्म बेबीको विषयमा कुरा गर्दाखेरि बिट्विन 37 to 42 weeks हामीसँग भइहाल्यो, 259 to 59 डेजमा हामीसँग भइहाल्यो। ग्रेट एन्सर छ यो। एउटा कुरा तपाईँहरूलाई यहाँनिर जुन छ नि एउटा यो शब्द, हुन त यो यति कमन वर्ड हो, यसको लागि त कुनै तनाव लिनुपर्ने जरुरी छैन। बट कुरा गरेको, बट किन गरेको भन्दाखेरि तपाईँसँग यहाँ अहिले क्लास गर्दै गरेका थुप्रै साथीहरूको यो कन्फ्युजन हुन सक्छ मैले यदि प्रश्न बनाइदिएँ भने हैन। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने don't be confuse, confuse हुने होइन। कन्फ्युज एउटा प्रोसेस हो मित्रहरू।
तपाईँसँग यदि कन्फ्युजन हुने बानी लाग्यो भने नि त्यो बिना मतलबको कुरामा पनि कन्फ्युज भइरहनुहुन्छ। यो चाहिँ म साँच्चीकै भनेको हो, किनकि it creates a habituation. त्यही भएर नेभर कन्फ्युज। दोस्त, जन्मेको पहिलो 7 दिनलाई हामी अर्ली न्युनेट भन्छौँ, राइट? ठिक छ। त्यस्तै जन्मेको 1 वर्षसम्मलाई, जन्मदेखि लिएर 1 वर्षसम्मलाई हामी इन्फ्यान्ट भन्छौँ भने जन्मेदेखि 1 महिनासम्मको अवधिलाई अर्ली इन्फ्यान्ट भन्छौँ कि। So that is the early infant. So मैले हजुरलाई यो कुरा सिकाएको आज, सिक्नुपर्छ तपाईँहरूले, होइन? मैले के भनेको भन्दाखेरि, होइन, so this is the early infant, EARLY, होइन, अर्ली इन्फ्यान्ट। अब विचार गर्नुभयो मैले के बोल्दैछु? सो जुन चाहिँ अर्ली इन्फ्यान्ट हो त्यसैलाई हामी के भन्छौँ त भन्दाखेरि न्युनेट भन्छौँ। त्यसैलाई पनि हामी के भन्छौँ त? न्यु बोर्न भन्छौँ। न्यु बेबी भनेर सब चाहिँ मेडिकल शब्द होइन है प्रभा, या भन्ने मेरो बुझाइ।